प्रजातन्त्र भने त जनताले लिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
वक्तव्यलाई छोटकरीमा राख्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ आज हामी यहाँ किन आएका छौँ भनेर। मै माग्नु किन धोक्रो लुकाउनु भनिहाल्नु पर्यो। हामी त भोट माग्न आएको, आज चाहिँ भोट माग्न आएको। अब मैले आज जति नै लामो भाषण गरेँ भने पनि भनिन्छ, जति नै लामो राम्रो बाटे पनि गाँठो एउटै हुन्छ। त्यस्तै आज मैले जति नै लामो भाषण गरे पनि उद्देश्य त एउटै छ, भोट माग्ने। तर भोट मात्रै आज मैले माग्नु भनेदेखि त मेरो भाषण सकियो। अब मैले पनि भाषण सकियो, धन्यवाद भन्दा हुन्छ। तर मैले जब यहाँ भोट तपाईँलाई माग्नुपर्छ भने किन चाहिँ सिक्किमको पार्टीलाई नै भोट दिनुपर्ने? किनभने मैले सुनेको हिजै पनि त एउटा पार्टी यहाँ भोट माग्न आए भनेर आए भन्थे, हो कि होइन तपाईँलाई थाहा होला। अनि बजारहरूलाई चाहिँ सब कति थाहा छ है। अनि हाम्रो बजारहरूलाई जहिले पनि साह्रो मजा आउँछ क्या, जहिले पनि पार्टीहरू आएर जुवारी खेलिरहेको हुन्छ नि। हिजो एउटा पार्टी आएर के के भने, अब जो हाम्रो बजारहरूको मनमा त अब यसले चाहिँ के भन्छ भनेर नि हिजो भनेको त दुनियाँभरको कुराहरू हो। अब आज चाहिँ यसले के भन्छ भनेर यस्तो अब उहाँले सुनिरहनु भएको छ। र यसरी बजारहरूलाई त मजा छ। तर आज तपाईँहरू सबैलाई थाहा छ, आज हाटको दिन होइन, हिजो हाटको दिन थियो। हिजो हाटको दिनमा अर्को पार्टी आएर भाषण गरेर गयो। आज त हामी बिहाटमै आएका छौँ र आज बिहाटमा तपाईँहरू यत्रो धेरै मात्रामा यहाँ आउनुभएको छ र तपाईँहरू सबैलाई यसरी आइदिएकोमा म खुसी जाहेर गर्छु, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। सब क्षति क्षति आज चाहिँ हामीले 1200 रुपियाँ दिन थाल्यौँ। जबकि पहिलाको सरकारको मान्छेले चुनावमा के भन्थे, यो ढाँटेको कहाँ दिन्छ, चुनावमा भोट ठगाएको भन्थ्यो। आज साबुत भयो, पहिलाको सरकारले ढाँट्यो कि हामीले ढाँट्यो? को चाहिँ ढाँटुवा रहेछ, को चाहिँ असत्य रहेछ, को चाहिँ सत्य रहेछ, आज गरिब जनताले यो कुरा बुझ्नुपर्ने छ। अब 2 नम्बर हेर्नुहोस्, हामीले युनिफर्म नानीहरूलाई दिन्छौँ भनेको अस्ति चुनावमा पताएन जनताले। पूर्व जिल्लामा त झन् साह्रो पताउँदै पताएन, हामी हार्यौँ नि त पूर्व जिल्लामा 12वटा सिटमा त खालि 4वटा मात्रै जितेको। धन्य धन्य है धन्य, यहाँ पाक्योङ क्षेत्रले चाहिँ हामीलाई इज्जत राखिदिएको छ, बहुत धन्यवाद भन्नु पऱ्यो नि। अब यहाँ चाहिँ हो है। अब युनिफर्म पनि हामीले दियौँ त हौ। आज गरिबको नानी धनीको नानी एकै खालको युनिफर्म लाएर स्कुल जाँदैछ, टेरी कटनको लाएर।
त्यति मात्रै कहाँ हो, खाता पनि पाउँदैछ, खाजा खाने चामल पनि पाउँदैछ। 15 सालसम्म पहिलाको सरकार थियो त, पहिलाको सरकारमा दियो युनिफर्म त परै जाओस्, एउटा कन्दनी पनि दिएन। हिजो आएर शरम बिना हिजो श्रीमान नरबहादुर भण्डारीज्यूले यहाँ भाषण गर्नुहुँदै थियो, 2.5 करोडको युनिफर्म किनेको, 50 लाखको युनिफर्म लियो, 2 करोड चाहिँ खायो भन्छ, 2 करोड चाहिँ खायो अरे हामीले, अनि 50 लाखको युनिफर्म ल्यायो अरे। अब सरकारमा म छु, 1 करोड 80 लाखको युनिफर्म किनेको, त्यसमा तपाईँको नर्सिङको लागि त्यसैमा स्वेटर पनि आउँछ, त्यसैमा खाता पनि आउँछ। अब हामीले किनेर बाँड्यौँ। सरकार भएको एकै सालमा हामीले युनिफर्म दिन थाल्यौँ हो। तर 15 सालसम्म श्रीमान नरबहादुर भण्डारीज्यूले पनि सरकार चलाउनुहुन्थ्यो, सरकार चलाउनु भयो। त्यति बेला पनि बजेट आउँथ्यो, पैसा आउँथ्यो, किन युनिफर्म दिएन? सरम लाग्दैन ढाँट्नु त्यसरी? हामीले दिनु थालेपछि दिने अरे।
परिवर्तन आउँदैछ। अहिले बाबुले आमालाई कस्तो राम्रो लाउनु थालेको, पहिला भण्डारी सरकार कस्तो गाली गर्थ्यो आमाहरूलाई, अहिले हाम्रो सरकारमा बाबुले चाहिँ आमालाई राम्ररी बोलाउन थालेको छ। चिया माग्दाखेरि पनि आमा चाहिँ चिया पाकेर चिया खाऊ न आमा चाहिँ भन्नु थालेको। पहिला त कस्तो धम्की दिन्थ्यो। अब यस्तो प्रकारले हामीले अब आमाहरूलाई राम्रो गरेर लाँदैछौँ। र आज हेर्नुहोस् कि 10,000 त पाइहाल्नुभयो, अब 10,000 चाहिँ ब्याङ्कमा अहिले फेरि छ है। अहिले पानी पिँधाको माछा जस्तो ब्याङ्कमा तपाईँहरूको पैसा चाहिँ फट्या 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 नम्बरी नोट चल्दैछ। कहिले आमाकोमा पुगौँ भनेर, कहिले पोल्टामा पसौँ भनेर चल्दैछ है। अब 2 तारिक तपाईँको चुनाव हुन्छ, 2 तारिक मईमा, 3 तारिकदेखि हामी फेरि त्यो पैसा बाँड्न थालिहाल्छौँ। 3 तारिकबाट बाँड्न थालिहाल्छौँ। अनि त्यो 20,000 तपाईँको पुरा हुन्छ र फेरि यो सालको अब फेरि 6,000 हामी बाँड्छौँ। यो 6,000 सालै पछि चाहिँ 6-6 हजार मान्छेलाई हामी घर बनाउने र हाम्रो सरकारमा जम्मा 30,000 घर बनिन्छ। हाम्रो मनमा के छ? सिक्किममा कुनै पनि घर सिनको नहोस्, कुनै पनि गरिब जनता राति सुत्दाखेरि बर्खा मासमा बटुका थापेर घुम ओढेर छाता ओढेर चाहिँ बस्नु नपरोस् भन्ने छ। एउटा गरिब पनि कमसेकम सुखको एक छाल खाओस् र सुखको एक छाल खाओस् र शान्तिसँग एक रात निदाउन पाओस् भन्ने हाम्रो विचार छ। त्यस कारणले आज हामीले यो गरिब जनताको घर बनाउने कार्यक्रम थालेका छौँ। 20,000 रुपियाँ नगदी र 30,000 रुपियाँ के अरे 30 पन्ना च्यादर दिने हामीले कार्यक्रम थालेका छौँ। र यो साल हामीले यही सालमा चाहिँ हामीले 12 करोड रुपियाँ पैसा बाँड्यौँ। अब सालै पछि 12-12 करोड रुपियाँ पैसा बाँड्दा जम्मा टोटल 60 करोड रुपियाँ पैसा चाहिँ सिधै गरिबको घरमा आउँछ, सिधै आमाकोमा आउँछ र कसैले त्यहाँ बिचमा खानु पाउँदैन। यो प्रकारले आज हामीले त्यो गरिब जनताको लागि काम थालेका छौँ। र तपाईँले बुझ्नुपर्छ यो कुरा चाहिँ, बुझ्नुपर्छ है यो कुरा चाहिँ। 15 सालसम्म भण्डारीले घर बनायो, 15 सालसम्म भण्डारीले सोच्यो गरिबलाई, 15 वर्ष किन दिएन? आज यसरी ढाँट्दैछ यो मान्छेले। यो मान्छे एक नम्बरको ढाँटुवा हो, एक नम्बरको ढाँटुवा। मुखले बहुत दिन्छ, मुखले दिने बहुत आउँछ, तर दाजुभाइ सिक्किममा हातले दिने त यो एसडिएफ पार्टी हो। अनि हातले गरिबको सेवा गर्ने चाहिँ पवन चामलिङ मात्रै हो। यो चाहिँ म ठोकेर भन्छु। र अर्को चाहिँ आज हामीले त्यति मात्रै कहाँ गरेको छौँ, हामीले चुनावमा भनेको थियो चामलको भाउ घटाउँछौँ भनेर, बुझ्नु हाम्रो घोषणापत्रमा लेखेर दिएको। आज हेर्नुहोस् त, सरकार आएको 1 वर्ष भयो, चामलको भाउ त 1 रुपियाँ घटिहाल्यो। एक साल सरकार चल्दा 1 रुपियाँ घट्यो। अनि भण्डारी 15 साल मुख्यमन्त्री हुँदाखेरि चाहिँ चामलको भाउ 2 रुपियाँदेखि चाहिँ 7 रुपियाँ पुऱ्याएर गयो। एलडी काजी मुख्यमन्त्री हुँदा 1 रुपियाँ 12 आना थियो, यो आएपछि चाहिँ 7 रुपियाँ किलो चामल बनाएर यो मान्छे गयो। अहिले हामीले जब एकै सालमा 1 रुपियाँ चामलको भाउ घटाएर जब गरिबको सेवा गर्न थाल्यौँ, यसले त हिजो त सरम आएर के भन्छ भनेको त 2 रुपियाँ किलो चामल दिन्छु, सरमले मरिगएँ मैले, सरमले मेरो गाला झर्नु खोज्छ भएन। 15 सालसम्म सरकार चामलको भाउ बढायो, अहिले हामीले घटाउन थालेपछि चाम्रो चाम्रो हेर्दामा राम्रो भन्छ नि। अब मेरो मनमा त धेरै कुरा छ त, म त अहिले भन्नु कि नभन्नु भन्दैछ, तर भन्छु आज म नि। देवीले गीताको छ नि, मनको कुरालाई बाँधेर राख, गाँठो परी जाला, झट्टै सुनाइदेऊ भन्छ, झट्टै सुनाउनु पर्यो। अब हाम्रो के विचार छ भने हाम्रो सरकारको, मेरो मनको, हामीले सालै पछि चामलको भाउ चाहिँ 1 रुपियाँ घटाउने, सालै पछि 1-1 रुपियाँ चामलको भाउ घट्यो भने चाहिँ 7 वर्षमा चामलको भाउ कति हुन्छ? ल भन्नुहोस् त, 7 वर्षपछि चाहिँ चामलको भाउ चाहिँ कति हुन्छ? अनि यो चामलिङले बोलेपछि कुरा सक्यो है, के गरी छाड्यो के गरी छाड्यो, चामलिङको इरादा म जब भन्छु अनि गर्छु। पक्का यो। 7 वर्षपछि हेर्नुहोस् न, हामीलाई साथ दिनुहोस्, गरिब जनताले खुट्टा बलियो टेक्नु। सिक्किममा सिक्किमे जनतालाई चाहिँ हामी गरेर छाड्छौँ। अनि सारा भारतमा मात्रै होइन, सारा विश्वमा नै एउटा उदाहरण हामी यहाँ प्रस्तुत गर्ने हाम्रो विचार छ गरिब जनताको सेवाको लागि। र 7 वर्ष बादमा चाहिँ चामलको भाउ त पर्दैन त हौ, पर्दैन चामलको भाउ। त्यसै कारणले आज हामीले यो जुन चाहिँ रासन कार्ड बाँड्दैछौँ नि, रासन कार्ड बाँडेर चाहिँ सिक्किमको मान्छे कति छ, यहाँको रैथाने कति छ, लोकल मान्छे हो, नोकरी चाकरी गर्ने यो मान्छे हेरेको, यो मान्छे मात्रै हेरेर चाहिँ अनि हामी बिस्तारै चामल चाहिँ सस्तो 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 सस्तो, आखिरमा त त्यसै भयो। त्यस्तो विचार छ, त्यस्तो विचार। अब हेर्नु, सरकार तपाईँको चामल भन्ने कुरा जो चिज पनि छ यो सबै तपाईँको हुन्छ, आउँछ, कोही बेला ढिलो छिटो हुन्छ। अब चामल यहाँ हुँदैन, बाहिर हुन्छ, बाहिरबाट ल्याउनु पर्यो। ल्याउँदा कहिले गाडीको टायर फुट्छ हो, कहिले तपाईँको चामल तल मानिलिनुहोस्, कहिले त लात्ते झोडा भत्किन्छ, कहिले तपाईँको बिहारमा हडताल हुन्छ ट्रेनै रोकिन्छ, कहिले बङ्गालमा तपाईँको हडताल हुन्छ ट्रेनै रोकिन्छ। त्यसो हुँदाखेरि कोही बेला चामल आउनु ढिलो हुन्छ र यहाँ कोही बेला 1-2 दिन चामल हुँदैन। यति बेला तपाईँहरू मन दुखाउनु हुँदैन। यो सरकार तपाईँको, हाम्रो तपाईँले खालि नीति मात्रै बुझ्नु पर्यो नि। यो सरकारले चाहिँ गरिबलाई कस्तो सोचेको छ, जनतालाई कस्तो सोचेको छ, औ त्यो नीति चाहिँ तपाईँहरूले बुझेर जानुपर्ने छ। अनि यो नीति बुझ्यो भने त तपाईँहरूले सबै कुरा तपाईँलाई राम्रो लागेर जान्छ। र यस्तो प्रकारले आज हामी गरिब जनताको लागि सब राम्रो गरेर लाँदैछौँ र तपाईँहरू सबै खुसी हुनुपर्छ। र अहिलेसम्म हेर्नु, 16 महिनामा कति गऱ्यौँ हामीले? 16 महिना मात्रै हो त सरकार त हौ, 16 महिना। अब 16 महिनामा यत्रो गऱ्यौँ त हामीले। अब पहिला यो 15 साल सरकार चलाउने मान्छे हिलो भण्डारी आएर यहाँ खाल खालको कुरा, चामलिङले यो गरेन त्यो गरेन, चामलिङले यो गरेन त्यो गरेन भन्छ। अरे जनतालाई थाहा छ हौ चामलिङले गरेको गरेन। 16 महिनामा चाहिँ भण्डारीले 15 वर्षमा नगरेको काम चाहिँ हामीले गऱ्यौँ। ल भन्नुहोस् त, यो मान्छे 15 साल मुख्यमन्त्री भयो, यसले 20,000 रुपियाँ पैसा दियो जनतालाई, जनतालाई युनिफर्म दियो, चामलको भाउ घटायो, के फुटानी लाग्छ? आज हाम्रो बाटोमा काम गर्ने गरिबलाई चाहिँ तपाईँको 50 रुपियाँ दिनमा दियो, 1200 रुपियाँ दियो, फुटानी लाग्छ। आज तपाईँले यो कुरा बुझ्नुपर्ने रहेछ। र आज हामीले फेरि यो च्यादर बाँड्दैनौँ। च्यादर चाहिँ मैले अस्ति नै विधानसभामा पैसा पास गरिहालेँ। विधानसभामा मैले पूरा मैले च्यादर पास गरेर मैले भाषण मेरो प्रस्ताव पास भएको विधानसभामा। यो साल चाहिँ च्यादर चाहिँ सबै जनतालाई दिने। एउटा होइन समय है, जसले पाएका छैनन् उहाँले च्यादर यो साल पाइहाल्छन्। सबले सुक्खा पाउने, नपाउने कोही छैन, जसले पाएको उसले पाइहाल्छ। र 2 तारिक मैकोटीमा चाहिँ हाम्रो चुनाव हुन्छ। 3 तारिकदेखि चाहिँ यसपालि च्यादर तपाईँले पाउनुहुन्छ। पहिलाको सरकारमा च्यादर खोज्नु पर्थ्यो जनताले, यसपालि चाहिँ च्यादरले जनता खोज्छ। किन यसपालि जम्माले च्यादर दिने? किन? किनभने यही च्यादर देखाएर चाहिँ सिक्किममा 15 सालसम्म गरिब जनतालाई घोडा टेकायो। यो गरिब जनतालाई घोडा टेकाउने, गरिब जनतालाई यो शोषकहरूले हेप्ने जुन च्यादर छ, जनतालाई अल्मलाउने यो च्यादर चाहिँ हामी जम्मै बाँडिदिने र गरिब जनतालाई भोट मागी खाने यो शोषकहरूको जुन चाहिँ यो इस्यु छ, यो च्यादर, यो चाहिँ हामी खतम गरिदिने, सबलाई बाँडिदिने, 20 पन्नाको दरले बाँड्ने। पहिलाको सरकारमा च्यादर कति बाँड्थ्यो तपाईँलाई थाहा छ? 20 पन्ना। त्यही पनि यहाँ गरिब घरमा आउँदाखेरि त 18 पन्ना, 17 पन्ना, हो, 10 पन्ना, 7 पन्नासम्म हाम्रो गरिबले पाएको छ। अनि अरू च्यादर खोइ हौ 20 पन्ना पाउँछ भन्दाखेरि के भन्थ्यो?
यो त हाम्रो चम्चे एलाउन्स हो भन्थ्यो पहिलाको भण्डारी सरकारमा नि, चम्चे एलाउन्स अरे। त्यसबाट जम्मै तपाईँहरू गरिबलाई चाहिँ सताउँथ्यो। आज हामी चादर पनि सबै जनतालाई यो प्रकारले बाँडिदिने हामीले सोचेका छौँ। अनि तपाईँहरू सब हामीले अर्को कुरा भनेको थियो, सिक्किममा चाहिँ राई, गुरुङ, मगर, शेर्पा, तामाङ, नेवार भाषालाई राज्य भाषा बनाउँछु भनेको हामीले बनायो है। आज यहाँ नेवार दाजुभाइहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, तपाईँको भाषा अब राज्य भाषा भयो। गुरुङ दाजुभाइ हुनुहुन्छ, गुरुङ दाजुभाइको भाषा राज्य भाषा भयो। तामाङ दाजुभाइहरू हुनुहुन्छ, तामाङको भाषा राज्य भाषा भयो। अब त तामाङहरूले कापुलो भन्दाखेरि कसैले पनि कम्युनल भन्दैन, यो पनि भाषा हामीले बनायौँ। शेर्पा दाजुभाइको भाषा, शेर्पाको भाषालाई पनि हामीले राज्य भाषा बनायौँ। अब शेर्पाहरूलाई यहाँ चम्का हिँड्दैछ, यो भण्डारीले चम्का हिँड्छ क्या। अरे बाबा, हामीले जब शेर्पाको भाषालाई नमानिकन राज्य भाषा बनायौँ भने चाहिँ हामीले राम्रो गर्दैछौँ, नराम्रो गर्दैछौँ? शेर्पा दाजुभाइले पनि चुचुहरूले बुझ्नु पर्नेछ, काम हेर्नुपर्छ हौ, काम किन अर्काको कुरा सुन्नु। यो पनि हामीले गर्यौँ। अनि यहाँ यो छवटा भाषाले राज्य भाषा जब मान्यता पाउँदाखेरि चाहिँ भण्डारीले गान्तोकमा के भन्दै थियो, यो भाषै होइन, यो त एकदमै डायलग मात्रै हो, यो भाषा होइन, यो भाषा भनेको त एकदम यो त हावा मिठाई जस्तो हो, यसलाई दिनु हुँदैन भन्दै गान्तोकमा कुरा गर्दै थियो। आज हामीले दियौँ। आज तपाईँले बुझ्नुपर्छ, सिक्किमे जनतालाई एकताको सूत्रमा बाँध्ने कडी चाहिँ के हो? आज एउटा जातलाई हेपेर अर्कोलाई झिटेर अर्कोलाई गाली गरेर चाहिँ एक हुँदैन। सबै यहाँ सिक्किमे जनतालाई चाहिँ जात जातिको आफ्नो हक र अधिकार दिलाउनुपर्छ, अनि मात्रै एकताको सूत्रमा बाँधिन्छ।
अर्को हामीले भनेको सिक्किममा चाहिँ यो गेट लाइसेन्स बनाउनु पर्दैन, गाउँमा दोकान चाहिँ त्यसै खोल्नु पाउने भन्ने त्यसलाई पनि हामीले यो पनि बनायौँ। अर्को सिक्किममा चाहिँ एउटा कोअपरेटिभ ब्याङ्क पनि हामीले यसपालिबाट बनाएको छ। तपाईँहरू सबले बुझिराख्नुपर्छ, हामीले कोअपरेटिभ ब्याङ्क सिक्किममा बनाएको छ। त्यसबाट चाहिँ सिक्किमको गरिब खेतीपाती गर्ने किसान मजदुर आज जति खेतीवाला दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले चाहिँ सजिलो प्रकारले लोन पाउने, कम्ती ब्याजमा पाउने, तपाईँहरू चाहिँ साहुकोमा महाजनकोमा जानु नपर्ने, चारदानी मासी चक्कर खानु नपर्ने, तपाईँहरूले यो खालको राम्रो प्रकारले यो साहु महाजनको पन्जाबाट चाहिँ गरिब जनतालाई बचाउनको लागि आज हामीले सिक्किममा कोअपरेटिभ ब्याङ्क खोलेको छ। अब तपाईँलाई धान रोप्नु साह्रो पैसा साह्रो पऱ्यो, धान रोप्न पैसा चाहियो, 1000 चाहियो ब्याङ्कबाट पाउने, गाई किन्नु चाहियो ब्याङ्कबाट पाउने, अदुवाको बिउ किन्नु पैसा छैन ब्याङ्कबाट पाउने। तपाईँले मानिलिनुहोस् तपाईँको घरमा दालको बिउ किन्ने पैसा छैन, 200 रुपियाँ चाहियो त्यो पनि पाउने, सस्तो ब्याजमा पाउने, यो पनि हामीले खोलेको छ। आज यसरी हामीले गरिबलाई चाहिँ कसरी हुन्छ हर प्रकारबाट साहु महाजनको पन्जाबाट पनि बचाउनको लागि हामीले यो ब्याङ्क खोल्यौँ। पहिलाको सरकारले यसरी गरेर सोच्यो, तपाईँले चिन्नु गरिबको कुन चाहिँ साथी हो, कुन चाहिँ मित्र हो, कुन चाहिँ दुश्मन हो, तपाईँले चिन्नुपर्छ है। अब चिन्नुपर्ने समय आएको छ। हामीले यो पनि गरेका छौँ।
सिक्किमे जनतालाई जुन चाहिँ चुनावको समयमा हामीले दिएको वचनहरू चाहिँ हामीले कसरी पुरा गर्दैछौँ, हामीले पहिलाको सरकार जस्तै हामी पनि ढाँट्दैछौँ कि सही काम गर्दैछौँ, यसको तपाईँलाई जानकारीको लागि एउटा लेखाजोखा मात्रै म तपाईँहरूलाई यहाँ गरेर सुनाएको। र यति मात्रै होइन, हामी खालि यहाँको काम मात्रै होइन, दिल्ली सरकारसँग पनि हामी लड्दैछौँ, दिल्लीमा पनि हामीले माग माग्दैछौँ, राज्य सरकारको हातमा भएको चाहिँ भट्टाभट्टी काम गर्दैछौँ। हाम्रो राज्य सरकारको हातमा नभएको जति पनि जनताको अधिकारहरू छ त्यो चाहिँ दिल्लीमा पनि हामीले जोरदार साथमा माग पत्र राखिसकेका छौँ। 23 तारिक अगस्तको दिनमा भारतको प्रधानमन्त्रीलाई भेटेर 58 जनाको डेलिगेसन लिएर म गएको थिएँ। मेरा मन्त्रीहरू, मेरा एमएलए साथीहरू सबै साथमा थिए र 58 जना हामी गएर चाहिँ प्रधानमन्त्रीलाई यो चिठी चढायौँ हामीले। यो एक नम्बर हामीले मागेको थियौँ restoration of seat in the legislative assembly. अब सिक्किमको विधानसभामा चाहिँ सिटको सुरक्षा भन्ने एक नम्बर माग थियो। कसको लागि सिटको सुरक्षा भन्दा एक नम्बर नेपालीको सिटको सुरक्षा। पहिला सोभियतको टाइममा सिक्किमका नेपालीको विधानसभामा सिट थियो, यो सिट दिनुपर्छ भनेर एक नम्बर माग राखेको, त्यसको जवाब पाएको छ। र दुई नम्बरमा चाहिँ सिक्किमका लिम्बूहरूको लागि सिट विधानसभामा हुनुपर्छ भन्ने जुन माग थियो, यसको जवाब पाएको छ। तीन नम्बर हाम्रो माग थियो सिक्किमका भोटे लाप्चेको जुन चाहिँ सिट छ यो चाहिँ पर्मानेन्टली सधैँको लागि चाहिँ सिक्किम विधानसभा भोटे लेप्चाको लागि चाहिँ सिटको सुरक्षा गरिदिनुपर्छ भनेको, त्यसको पनि जवाब पाएको छ। अनि सिक्किमको सेड्युल कास्टको जो दुईटा सिट छ यो चाहिँ सधैँको लागि सिक्किम विधानसभामा सुरक्षा हुनुपर्छ भनेको, त्यसको पनि जवाब पाएको छ।
यहाँ आएको छ जवाब चाहिँ यसमाथि छानबिन गरेर चाहिँ हामी उचित फैसला लिनेछौँ भनेर आएको छ। आज तपाईँहरूले हिजो यहाँ बुझ्नुपर्नेछ, तपाईँले आज कुरा बुझ्नुपर्नेछ। हिजो यहाँ श्रीमान नरबहादुर भण्डारीज्यू आउनु भएको थियो, तपाईँले सोध्नु नि, अब भण्डारी त 15 सालसम्म मुख्यमन्त्री गर्दाखेरि तैँले नेपालीको सिट ल्याउन सकेन, लिम्बूको सिट खोइ खोइ तैँले गरेको, कुन चाहिँ मुखले तपाईँ आज भोट माग्न आउनुहुँदैछ भनेर तपाईँले सोध्नु पर्थ्यो। 15 सालमा तीन तीन खेपमा पनि मुख्यमन्त्री हुँदाखेरि यो मान्छेले यो काम गर्न सकेन। प्रत्येक चुनावमा यो मान्छेले चाहिँ जनतालाई मागी खाए, भाँडो बनायो सिक्किमे जनताको मागलाई पनि। आज तपाईँले यो कुरालाई बुझ्नुपर्ने समय आएको छ। यो मान्छेलाई हामीले 15 सालसम्म 3 पल्ट मुख्यमन्त्री बनायौँ, 2 पल्ट एमपी बनायौँ। बुढाबुढी एमपी र मुख्यमन्त्री हुँदाखेरि पनि आज सिक्किमे जनताको माग ल्याउनु सक्दैन, सिक्किमे जनताको सुरक्षा गर्नु सक्दैन भने आज नरबहादुर भण्डारी कुन चाहिँ मुखले भोट माग्दैछ? सरम लाग्दैन? तपाईँले सोध्नुपर्ने थियो। के तिनपल्ट बनायो हामीले यो मान्छेलाई मुख्यमन्त्री, खै नेपालीको सिट? आज खडा ठुलो डन्डा मात्रै हिँड्छ, सरम लाग्दैन? तपाईँहरू जनताले अब यहाँ बुझ्ने समय आएको छ। अर्को कुरा हामीले यहाँ माग गरेका छौँ, सिक्किमको भोटे लाप्चेको लागि चाहिँ पूर्ण सुरक्षा हुनुपर्छ भनेर यहाँ लेखेका छौँ। Safeguarding the rights of Sikkimese Bhutia and Lepcha भनेर यसको पनि जवाब आएको छ। हामी त एकदम हेर्नुहोस्, सिधा मान्छे सिधा कुरा, हाम्रो त छाती खुट्टा खुट्टा हाम्रो प्रमाण हुन्छ। भोटे लाप्चेको यहाँ पुरा सुरक्षा हुनुपर्छ भन्ने हाम्रो छ। भोटे लाप्चेको जमिन चाहिँ भोटे लाप्चेको पेवा हो, पेवा। त्यसमा नेपालीहरूले, कन्या मधेसीहरूले राल काट्ने काम गरेन। त्यसरी नेपालीको जो जमिन छ, सिक्किमको नेपालीको जमिन चाहिँ बाहिरको नेपालीले पनि किन्नु पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा रेभिन्यू अर्डर नम्बर 1 चाहिँ मजबुत बनाउनु पर्छ। अनि हामीले मजबुत बनाएको छ। आज भण्डारीले भोटे लाप्चेको सुरक्षा गर्छु, गाँसा मिना बे भन्दै हुन्छ।
तपाईँहरूले यो कुरा पनि बुझेर जानुपर्नेछ। त्यसरी नै आज यहाँ सिक्किममा छेत्री बाहुन दाजुभाइहरूलाई पनि त्यस्तो मनमा केही खालको डाउट हुन्छ, शङ्का पवन चामलिङप्रति लाग्छ, यो सरकारसँग केही शङ्का छ भने चाहिँ आज हामी सरकारमा छ, तपाईँहरूको लागि दैलो खुल्ला छ। तपाईँहरू सिधै आएर मलाई भन्नु, मेरो मन्त्रीहरूलाई भन्नु, मेरो साथीहरूलाई भन्नु। अनि मैले तपाईँहरूको चित्त बुझाउनु सकिनँ भने चाहिँ अनि पो तपाईँहरू हामीसँग ठुस्किनुपर्छ। अनि ठुस्किँदा हुन्छ, लो चामलिङ तैँले हाम्रो चित्त बुझेन, हामी ठुस्यौँ भन्दा हो नि। मैले त्यत्रो आइदियो, आइदिनुहोस् बाबा, आइदिनुहोस्, म गरिदिन्छु, म सेवा गर्छु, ब्राह्मणको चरण पर्छु म भन्दाखेरि पनि ब्राह्मणहरू चाहिँ ठुस्क्यो भने मैले के गरेँ? ल भन्नुहोस् त, को चाहिँ नराम्रो, म नराम्रो कि ठुस्किने नराम्रो हो? मैले के चाहिँ बिगारेको छु ल भन्नुहोस् त? मैले बिगारेको छु केही छ बिगारेको? अब यस्तो कुरा पनि यहाँ गर्नु मलाई कर लाग्छ क्या। नीतिमा हेर्नुपर्छ, नीति सिद्धान्त हेर्नुपर्छ, विचार र प्रेम हेर्नुपर्छ। आज यो कुराहरू तपाईँले मनमा राखेर जानुहुनेछ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र अर्को चाहिँ यहाँ हामीले दिल्लीमा लेखेको नि प्रधानमन्त्री, यहाँ जवाफ आइहाल्यो। 15 सालसम्म भण्डारीले चाहिँ लिम्बूलाई चाहिँ के भन्थ्यो चुनावको टाइममा? जहिले लिम्बूलाई भन्थ्यो म ट्राइबल बनाइहाल्छु, बिहाउनु आँटेको छ भन्थ्यो क्या, झर्नु आँट्यो माछा भन्थ्यो, ट्राइबल भइगयो लिम्बू भन्दै भोट माग्यो। अनि चुनाव सकेपछि चाहिँ लिम्बू त सस्तो हो, लिम्बू सस्तो, बोरा किन्नु चाहिँ महँगो छ, लिम्बू त सस्तो भन्दै घुम्थ्यो। यसरी हेप्थ्यो यो मान्छेहरू। आज हामीले लेखेर दियौँ, एकै सालमै जवाफ आयो। यहाँ के आएको छ जवाफ? यस्तो चाहिँ हामीले भनेको थियो लिम्बू, तामाङ, गुरुङ, मगर, सुनारलाई चाहिँ ट्राइबल बनाइदेऊ भनेर दिल्लीमा प्रधानमन्त्रीले ठोकेको जवाफ आइहाल्यो। यहाँ लेखेको छ inclusion of Limbu, Tamang and also the Gurung, Magar, Sunar communities in the list of scheduled tribe भनेर यहाँ चिठी आएको। त्यसको मैले अरू चिठीमा यस्तो लेखेको छ, the proposal are being examined along with similar other proposal from other state in the context of one-time comprehensive revision of scheduled caste, scheduled tribe list. There are over 1050 such cases from all the state of the union भनेर यहाँ लेखेको छ। यो के भनेको छ भने चाहिँ तपाईँले लिम्बू, तामाङ, गुरुङ, मगर, सुनारलाई जुन चाहिँ ट्राइबल बनाउनु पर्छ भन्दैछ, त्यस्ता केस चाहिँ भारतमा जम्मा 1050वटा जातिहरूले चाहिँ ट्राइबल माग्दैछ। र जति बेला यो ट्राइबलको लिस्ट चाहिँ रिभिजन हुन्छ त्यति बेला तपाईँको पनि मागलाई स्वीकार गरिनेछ भनेर यहाँ चाहिँ जवाफ आयो। ए हाम्रोमा प्रमाण खुट्टा घोट्छ लेखा छ भण्डारीले। तपाईँलाई थाहा छ 87 सालमा लिम्बू ट्राइबल भएको, 87 सालमा।
भण्डारले रोक्यो, हाम्रोमा प्रमाण छ, यहाँ कागज मेरोमा छ, अहिले म तपाईँलाई दिन्छु। तर यतापट्टि चाहिँ आज भोटे लेप्चा दाजुभाइ डराउने काम छैन। बुद्धगयामा गोम्पा त्यहाँ गेस्ट हाउस बनाउँदैछ सिक्किम हाउस जस्तो। अब अर्को सालदेखि चाहिँ हाम्रो लामा साहबहरू, हाम्रो तरुनी तन्नेरी भाइ बहिनी पनि तपाईँ बुद्ध गयामा तीर्थ व्रत गर्नु भयो भने चाहिँ होटेल बस्नु पर्दैन। हाम्रो आफ्नै त्यहाँ ठुलो गुम्पा हुन्छ, पूजा गर्नु त्यहाँ बस्नु पाउँछ। 60 सालमा नै सोगेल छेम्पोले चाहिँ जमिन किनेको त्यहाँ 15 सालसम्म सगराम बस्दाखेरि बनाएन, गुम्पा बनाएन। हामी त एक साल आएको हामी बनाइहाल्यौँ। अब लामा साहब भन्नुहोस् न, हामी राम्रो कि पहिलाको राम्रो? र हामीले यसरी यहाँ यो लेखेका छौँ र यो घोषणा पत्रमा 22वटा जम्मा के अरे हाम्रो इस्युहरू उठाएका छौँ र यो चाहिँ हात काटेर आज तपाईँको हामीले हातमा दिँदैछौँ र तपाईँहरू सबले यसलाई पनि मनमा राखेर जानुपर्नेछ। अनि हेर्नुहोस्, आज पवन चामलिङ मुख्यमन्त्री छ, सिक्किमभित्र मात्रै चलाउने मेरो हातमा छ, तर आज हाम्रो भारत स्तरमा एउटा सेन्ट्रलबाट चाहिँ सिक्किमको ओबिसीमा सबै नेपाली परुन् भन्ने हाम्रो लडाइँ हो। तर सिक्किमभित्रको लागि मात्रै हो भने मेरो हातमा छ। अनि म ओबिसीबाट पढेको मान्छे, अनि म यो गर्न सक्छु। तपाईँहरूलाई मेरो यो वचन छ। अनि यसपालि यो वचन तब मात्रै पुरा हुन्छ जब तपाईँले पनि मलाई विश्वासघात गर्नु हुँदैन, तपाईँले मलाई साथ दिनुपर्छ र एकता देखाउनु पर्नेछ। यो चाहिँ अर्को हाम्रो छ सिक्किममा चाहिँ यो इन्कम ट्याक्स, इन्कम ट्याक्स चाहिँ सिक्किममा लाउनु हुँदैन भन्ने हाम्रो नि। हिजो यहाँ सङ्ग्रामले के भनेर भाषण गरे, दिल्लीमा गएर चाहिँ मलाई इन्कम ट्याक्स उठाइदिन्छु अरे, क्या उठाइदिन्छु अरे। खै के साह्रो हेपेको हाम्रो जनतालाई, के साह्रो हेपेको, के साह्रो ढाँटेको। यो मान्छे मुख्यमन्त्री भएपछि सिक्किममा यसको सरकार चल्दाखेरि चाहिँ सिक्किममा धेरै इन्कम ट्याक्स चोरी भयो, धेरै सिक्किमबाट गिफ्ट प्याकेज भयो, बाहिरको पैसा सिक्किममा लिएर कालो पैसा लिएर चाहिँ बाहिर पठाउनु थाल्यो। यसो गरेर झन्डै झन्डै 1500 अरब रुपियाँ पैसा चाहिँ यो मान्छेहरूले बाहिर पठाएर यहाँ सिक्किममा चाहिँ कर चोरी गर्यो। अनि त्यो चोर्नेमा को थियो भन्दा एक नम्बर चाहिँ हिजो बन्ने क्या पहिलाको नि, त्यो मान्छे एक नम्बरमा थियो। अनि यही मान्छेको कारणले गर्दाखेरि सिक्किममा चाहिँ इन्कम ट्याक्स भारत सरकारले जबरजस्ती लाउनु पर्यो। अनि लाउनु पर्यो, अनि लाएको मात्रै होइन, सिक्किममा चाहिँ इन्कम ट्याक्स झट्टै यहाँ उठाइहाल्नुपर्छ भनेर यी भण्डारीले दिल्लीमा चिठी लेखेको यहाँ मेरो कागज छ। यहाँ यो कागज पनि फ्याँकिरहेको छु है, यहाँ लेखेको कागज यहाँ कहिले लेखेको, यहाँ लेखेको छ जुलाई 21 तारिक 1993 सालमा लेखेको। जति बेला म भण्डारीसँग छुटिसकेको थिएँ, मैले पार्टी पनि बनाइसकेको थिएँ त्यति बेला। त्यो बेला यो मान्छेले लेखेको छ। यहाँ के भनेर लेखेको छ भने यहाँ हेर्नु, यहाँ छ subject implementation direct tax law to the state of Sikkim भनेर चाहिँ यहाँ सब्जेक्ट छ। र यहाँ लेखेको छ यो डाक्टर मनमोहन सिंह भारतको वित्त मन्त्रीलाई लेखेको चिठीको यो जेरक्स कपी हो, फुटा फुट हाम्रोमा प्रमाण छ। यहाँ के लेखेको छ भने यहाँ पढेको दाजुभाइले जानकारीको लागि यहाँ यस्तो लेखेको छ, This matter was further discussed with my cabinet colleagues. We have also unanimously agreed to request the central government for enforcement and implementation of the direct tax law from 1/4/1995. Under the circumstances, we request you to kindly consider the state government request for enforcement of direct tax law duly amending the Finance Act 1989 from 1/4/1995. Assuring you of my government fullest cooperation for smooth implementation of direct tax law. यहाँ के भन्दैछ भने चाहिँ मेरो मन्त्रीमण्डलमा पनि कुरा गरे, जम्मैले मान्यो र हाम्रो सिक्किम सरकारको चाहिँ बिन्ती मानिदिनु र सिक्किममा चाहिँ इन्कम ट्याक्स अब उठाउनु थाल्नु है, उठाउनु थाल्नु र उठाउनुको लागि चाहिँ म पुरा सहयोग गर्छु र 1 तारिक 4 महिना 95 सालदेखि यहाँ एकदमै जम्मै जनताबाट इन्कम ट्याक्स उठाइहाल्नुपर्छ भनेर यो मान्छेले लेखेको। यहाँ छ प्रमाण यहाँ छ। यो मान्छेले हिजो कसम यहाँ सिक्किम तपाईँहरूलाई थाहा छैन, यो मान्छेले हिजो यहाँ भन्दै थियो म गएपछि इन्कम ट्याक्स उठाइहाल्छु अरे, यसले लगाएको छ यहाँ, यहाँ प्रमाण यता फ्याँक्यो लानु नि हिजो हो। र सामान्य सिक्किमे जनताले यो कुरा बुझेर कदम चाल्नुपर्छ। अनि सिक्किम हाम्रो चाहिँ इन्कम ट्याक्समा के छ हाम्रो नीति, तपाईँले हामीलाई साथ दिनुपर्छ। हाम्रो नीति छ सिक्किममा, यहाँ सिक्किममा इन्कम ट्याक्स लाउनु हुँदैन, इन्कम ट्याक्स फ्री स्टेट राख्नुपर्छ। सिक्किमभित्रै इन्कम ट्याक्स लाउनु हुँदैन। यहाँको भोटे, यहाँको लाप्चे, यहाँको नेपाली, यहाँ कसैलाई पनि इन्कम ट्याक्स लाग्नु हुँदैन। सिक्किममा इन्कम ट्याक्स बिल्कुल लाउनु हुँदैन। किनभने सिक्किम पछौटे राज्य हो, सिक्किम गरिब राज्य हो। 28 साल बादमा चाहिँ हामी इन्डियामा गएको, हामी 28 साल कानको राज्य हो। हामीलाई प्रोटेक्सन चाहिन्छ, हामीलाई सुरक्षा चाहिन्छ, हामीलाई चाहिँ प्यारो गरेर भारत सरकारले नानी जस्तो राख्नुपर्छ, कान्छा भाइ।
अहिले हाम्रो सरकारको लेखाजोखा हुँदैन, एक साल मात्रै भएको छ। एक सालमा कहिले हुन्छ? अहिले त खालि बिरुवा मात्रै देख्नुभयो, हुने बिरुवाको चिल्लो पात मात्रै देख्दैछ, फल्नु छ, फुल्नु छ। अहिलेसम्म जति सिक्किमको जनताले हाम्रो सरकारमा विकास पाएन, विकास पाए एकै सालमा पाउँदाखेरि पाउने खुसी छन्, नपाउने रिसाइन्छ क्या। मलाई साह्रो हाँस उठ्छ, के भएको यो? यसपालि जुन चाहिँ विकास पायो नि एक सालभित्रमा, यो त बाबा गाईको जस्तो भने त बिगौती मात्रै हो त हौ, बिगौती खाएको तपाईँले। अब बिगौती मात्रै हो, अझै दुध खानु छ, घिउ खानु छ, भर्खर लैना पो छ त हौ यो त हौ, लैना गाई जस्तो। अब तपाईँले यसपालि जति एक सालमा जतिले पायो पायो, अर्को साल फेरि पाउँछ, सालै पछि पाउँछ नि। मेरो मनमा कस्तो छ, सबै जनता घर चाहिँ उज्यालो बनाऊ, सबलाई सुख बनाऊ, शान्ति बनाऊ, सबले विकास पाओ, जसले पाएको छैन परिपञ्च बाँडिदिउँ भन्ने छ सबलाई। अब त बुझ्नु भने हाम्रो नीति बुझ्यो, नियम बुझ्यो तपाईँहरूले, अब त सबै पाउँदै जान्छ, पाउँदैसम्म पाउँछ। र मेरो बिहान हेर्नुहोस्, तपाईँको घर मात्रै उज्यालो बनाउने होइन, तपाईँको घर मात्रै राम्रो बनाउने होइन, तपाईँको बिल्डिङ मात्रै राम्रो बनाउने होइन, तपाईँको घरमा खालि घरमा मात्रै तपाईँको उज्यालो बनाउने हाम्रो विचार छैन। म चाहन्छु सिक्किमे जनताको मन पनि उज्यालो होस् भन्ने छ, अनुहारमा मुस्कान होस् भन्ने छ। मन उज्यालो भएर मुस्कान चाहिँ अनुहारमा कहिले आउँछ? जब घरमा सुख आउँछ, शान्ति आउँछ, जनताको घरमा पैसा आउँछ, आम्दानी बढ्छ, अनि सबै के अरे चिताको कुरा जनताले पुग्छ, चिताको कुरा जनताको पुग्छ, अनि मनमा चाहिँ खुसी आउँछ, मन अनि अनुहारमा चाहिँ मुस्कान आउँछ। अनि यो विचारले हामीले काम गर्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज दाजुभाइ जति हुनुहुन्छ एकै सालमा चाहिँ विकास पाएन भनेर नरिसाउनु, नरिसाउनु है, नरिसाउनु। म तपाईँसँग रिसाएको छैन, म तपाईँकै लागि सोचेको छु, यो गरिबकै लागि। गरिब भनेपछि म कस्तो माया गर्छु त्यो मलाई मात्रै थाहा छ। गरिब जनता देखेपछि मेरो मुटु दुख्छ, कहाँ दुख्छ मलाई थाहा छैन। गरिबहरूलाई चाहिँ साह्रो म माया गर्छु। त्यस कारणले आज हेर्नुहोस्, गरिबको लागि सब कुछ गरेर जाउँ, गरिबलाई राम्रो गरौँ भन्ने मेरो भावना छ। गरिबले मलाई चिन्नुपर्नेछ, मेरो विचारलाई तपाईँले जान्नुपर्नेछ। अनि गरिबहरूले चाहिँ जात चाहिँ आफै साइनो गाउनु है, गरिबको जात त गरिबै पो त हौ। आज भोटे पनि गरिब छ, लाप्चे पनि गरिब छ, नेपाली पनि गरिब छ, तपाईँको छेत्री पनि गरिब छ, बाहुन पनि गरिब छ, राई पनि गरिब छ। अनि गरिब जातको मान्छेलाई आज हामीले राम्रो गर्दाखेरि चाहिँ दुई चारजना गरिबलाई छिटो मिठो गर्ने मान्छे रिसाएका छन्। 15 सालसम्म सरकार हुँदाखेरि चाहिँ तपाईँलाई आएर गाउँमा भन्यो, मेरा जातका मान्छे, मेरो मान्छे साइनो लाग्नेलाई तिमीलाई यो विकास भनेको तपाईँले। आज गरिबले यो फाइदा पाउँदाखेरि चाहिँ आज यहाँ जातको कुरा गर्दै नेताको कुरा गर्दै हिँड्दैछ। अनि नेता भनेको कस्तो हुन्छ? जनतालाई बचाउने। जसले 15 सालसम्म सिक्किममा मुख्यमन्त्री गर्दाखेरि चाहिँ आज आफै छेत्री भएर छेत्री गाउँलाई यो थानकोमा पुऱ्यायो, ओबिसीबाट नाम काट्यो, त्यो नेता हो। नेताले त आफू खतम गरेर आफू मरेर पनि जनता बचाउनुपर्छ, आफूलाई शेष गरेर पनि देश बचाउनुपर्छ, त्यसलाई भन्छ नेता। तर आज देशलाई खतम गरेर, जनतालाई खतम गरेर आफू बाँच्ने नेता भन्दैन।
अनि यो मान्छेले हिजो यहाँ भन्दै थियो पवन चामलिङले भ्रष्टाचार गर्यो अरे, भ्रष्टाचार गर्यो। अब जनताहरू तपाईँ यहाँ छ, अफिसमा काम गर्ने बाबु बाबुले जम्मै छ, कति यहाँ छ नि सुन्नु मेरो बात। भ्रष्टाचार गर्यो भने यसरी विकास हुन्छ? मैले भ्रष्टाचार गरेको भए यसरी विकास हुन्छ? जनताले यसरी पैसा पाउँछ, यसरी काम हुन्छ नि भन्नुहोस् त। भ्रष्टाचार गरेर अब के गर्नु, यसमा मेरो त जवाब छैन। अब चोरले जम्मैलाई चोर देख्छ, अब कतिको म के जवाब दिनु चोरलाई? चोरले चोर सबलाई चोर देख्छ। त्यस्तो होइन, म त्यस्तो होइन। मुझे जीना यहाँ मरना यहाँ, इसके सिवा जाना कहाँ।